है। ल हात घुमाउनुहोस् त। ल नमस्कार, यति बेला छौँ हामी भारतको चण्डीगढमा। विशेष गरिकन आज राजु परियार आउने भइसकेपछि लोकल डान्स, नेपालको पहिरन कला संस्कृतिलाई हामीले झल्काउने गर्दा यो त बहिनीको नाच यति नै मन पर्यो। त्यसले गर्दा बहिनीलाई मैले फ्रेममा लिइसकेको छु र बहिनीको के हो परिचय विशेष गरिकन बहिनीकै मुखबाट सुनौँ है त। बहिनी नमस्ते,
नमस्कार, मेरो नाम रेणु पाण्डे, म चाहिँ दाङ जिल्लाबाट मौरीघाटबाट। हजुर,
अहिले हजुरको बसाइ कहाँ छ यहाँ?
अहिले चाहिँ म आन्टीको घरमा आएको छु, किनकि डान्स प्रोग्राम पनि थियो, मतलब अब यतै बसेर डान्स सिक्ने।
हजुर, साथमा केही जोब छ हजुरको?
साथमा जब गरेको छैन, भर्खर आएको नेपालबाट। अब चाहिँ
घर दाङ जिल्ला भन्नुभयो होइन, बसाइ हजुरको चण्डीगढमै हो?
हजुर दाङ जिल्लामा कुराली। हजुर कुराली।
चण्डीगढ कुरा होइन।
हजुर,
ल, अनि डान्सको सँगसँगै अरू पनि केही गर्नुहुन्छ?
अरू कराते सिकेको, ब्ल्याक बेल्ट लिएको हो। अनि
ए त्यसो भए तपाईँ आत्मनिर्भर विश्वासीले पुरा भरिपूर्ण भन्नुहुन्छ।
हजुर,
ल, तपाईँलाई सर्वप्रथम त म तपाईँले सबैतिरबाट बधाई दिन चाहन्छु र तपाईँले गरेको हरेक काममा तपाईँले शुभकामना मिलोस्, सफलता पनि मिलोस् होइन। तपाईँमा यो आत्मनिर्भरता, यो जोसिलो आत्मविश्वास कहाँबाट आउँछ?
म आफैले आफैलाई होइन विश्वास पनि गर्छु, किनकि कसैको पनि साथ चाहिँदैन अघि बढ्न, आफूले आफूलाई बढाउने कोसिस गरिरहेको छु, अझै बढेको छैन, समय छ अझै।
नेपालमा पनि यस्तै विभिन्न कार्यक्रममा तपाईँ जाने आउने गर्नुहुन्छ, केही छन् तपाईँको विगतका यस्तो केही भूमिकाहरू?
हजुर, म केही समय एकदम टिकटकमा भाइरल पनि भएर इन्टरभ्यू धेरैले दिएको थिएँ है
टिकटकमा के नामबाट छ नाम हजुरको?
रेणु पाण्डेबाट, किनकि मैले आफ्नो कला देखाएर म भाइरल भएको थिएँ। यो हात चाहिँ पछाडि राखेर मैले यसरी डान्स गरेर बनाएको थिएँ। 3-4 मिलियनले हेर्नुभएको थियो र दाजुहरू पत्रकार दाईहरूले पनि धेरै सपोर्ट गर्नुभयो।
खासमा गएर तपाईँले यो टिकटकमा रेणु दहल तपाईँको यो हात पछाडि फन पनि घुम्ने मैले टिकटकमा पुरा हेर्ने गर्थेँ होइन, मलाई त्यही नै लाग्यो, साँच्चै त्यही बहिनी नै हो कि भन्ने लाग्यो मलाई होइन।
हजुर हजुर
तर वास्तवमा तपाईँ त्यो होइन कि पनि लाग्दैछ। मसँग आइडी छ होइन, तपाईँले पछाडि पुरा हात पुरा फर्काएर घुमाउनुहुन्छ।
हो हजुर हजुर हजुर।
अनि यो तपाईँको जन्मजाति यस्तै हो कि प्र्याक्टिस हो?
नै मैले बच्चैदेखि होइन अब मुभीहरू, इन्डियन सोहरू हेर्थेँ र आफैले कोसिस गर्थेँ, एकदम दुख्यो होइन पहिला सुरु यसरी मतलब पछाडि हात लाग्दाखेरि, पछि पछि बिस्तारै आफूले आफैले हार खानु हुँदैन है, अगाडि चाहिँ आफै बढ्नुपर्छ भन्नेतिर पुगेँ होइन। अहिले पनि गर्दैछु, मलाई कतै गीत बन्न हुन्न नाचौँ नाचौँ लाग्छ।
ल, क्यामेराम्यान भाइले मैले अलि अगाडि फोकस गर्न चाहन्छु, तपाईँको कृपया एकचोटि हात हलाइदिनुहोस् त यसरी अगाडि अगाडि पनि पछाडि जानुहुन्छ खै एकचोटि। ल फनक घुमाउनुहोस् त, रोक्नुहोस् है। ल हात घुमाउनुहोस् त। ल
हजुर,
तपाईँले लगभग यो कति महिनासम्मको प्र्याक्टिस हो बहिनी यो?
मैले चाहिँ पहिला पहिला यतिको यतिको गर्दा गर्दै एकदम दुख्थ्यो, पछि पछि आफैले गरेँ, अनि त्यसपछि गर्न थालेको भयो होला, धेरै वर्ष नै भयो।
तपाईँले टिकटकमा हेरेर रुचाउने आम दर्शक शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ? तपाईँको यो कलाबाट धेरै दर्शकहरूले तपाईँले एकदमै मन पराउनु भएको छ होइन।
हजुर
खास गरेर तपाईँले प्राथमिकता त यो हात फनक्कै घुमाउनुहुन्छ नि, यो घुमाएको अति नै मन पर्यो होइन।
हजुर हजुर
तपाईँको यही कलाले नै तपाईँलाई अगाडि बढाएको हो कि तपाईँलाई के लाग्छ?
हजुर, यसले नै हो म फर्स्ट लेभल त चिनेको। म हल्का डान्स त गर्थेँ पहिल्यैबाट है, आफैले आफैले मतलब अहिले चाहिँ यो हात घुमाइसकेपछि सबैले चिन्नुभयो, कतिपयले त रबरको हात पनि भन्नुहुन्छ होइन।
मैले तपाईँको भिडियो हालेको छु, हाम्रो पेजमा हालेको छु मैले।
हजुर हजुर
अब तपाईँ नै हो कि मलाई चिन्न अलिक थम्माउनै गाह्रो भयो।
हजुर
अब नजिकैबाट हेरेको र भाइरलहरूमा भिडियो क्लिप्सहरूमा हेरेको धेरै फरक पर्छ होइन।
हजुर
तर वास्तवमा अहिले मलाई हेर्दाखेरि अहिले पनि मलाई लागिरहेको तपाईँको साँच्चीकै रबडी हो कि लागिरहेको छ होइन। खास गरेर तपाईँको यो प्र्याक्टिस गर्ने बेला केही सेवन गर्नुभयो?
हजुर। नै के पनि आएन।
हजुर, अचम्मै लाग्छ नि, साँच्चै रियल कुरा गर्नुहुन्छ?
नै हजुर, रियलै कुरा के खानु होइन। अब मैले यसरी आफैले आफूलाई, मलाई डान्स भनेको कुरा त मतलब नसा नसामा छ जस्तो लाग्छ।
हजुर हजुर हजुर।
लाइफमा सपोर्ट गर्ने मतलब अघि बढ्न नहो भएको मात्रै हो, नत्र त डान्स।
तपाईँलाई हामीले विगतका दिनमा मैले तपाईँलाई एकदमै फलो गरिरहेको थिएँ।
हजुर
तपाईँको टिकटकमा पनि धेरै नै छ तपाईँको भ्युज, फलोवर पनि धेरै छ।
हजुर हजुर।
अब टिकटक त नेपालमा बन्द भइसकेपछि कहाँ बिजी हुनुहुन्छ आजभोलि?
आजभोलि टिकटक चल्छ, एपबाट चलाउँछन् होइन, अनि त्यसपछि भ्युज गइरहेको हुन्छ 1 मिलियन 3 मिलियन पनि अहिले है।
त्यसलाई बस्न मिल्दैन। मैले पैसा चाहिँ कमाएको छैन टिकटकबाट। अब चाहिँ युट्युब च्यानलहरू आफैले खोलेर केही गर्छु भन्ने चाहिँ छ मनमा।
युट्युब च्यानल खोल्नु भएको?
नै खोलेको छैन, अब चाहिँ खोलेर केही गर्नुपर्छ जस्तो लाग्छ आफूले आफूलाई।
ल छिटोभन्दा छिटो तपाईँको युट्युब च्यानल पनि ग्रोथ होस् होइन, तपाईँको कला प्रतिभालाई यसरी हामीले देख्न मिलोस् होइन, तपाईँले अगाडि बढेको फेरि पनि हामीलाई यस्तै देख्न मिलोस्। सबै साथीहरू तपाईँले एकदमै मन पराउनुहुन्छ, खास गरेर तपाईँको यो हातले जसरी घुमाउनुहुन्छ नि खुट्टा पनि घुमाउन सक्नुहुन्छ कि हो?
खुट्टा पनि जान्छ यसरी माथि, मतलब बस्नुपर्छ, खुट्टा मतलब यसरी जान्छ माथि चाहिँ।
सक्नुहुन्छ भने देखाउनु। अहिले त्यो ठाउँको वातावरण छैन यहाँ होइन।
हजुर,
अनि यहाँ कहाँ बस्नुहुन्छ भन्नुभयो?
यहाँ कुरालीमा।
चण्डीगढ कुरालीमा बस्नुहुन्छ।
हजुर, आन्टी यतै बस्नुहुन्छ आन्टी।
यदि तपाईँलाई चण्डीगढका कुनै कलाकार, कुनै पत्रकार साथीहरूलाई भेट गराउन परे तपाईँको एक्ज्याक्टली लोकेसन कहाँ हो, कुन ठाउँ हो?
हजुर हजुर, कुराली हो। अब चाहिँ म चण्डीगढै बस्छु, मलाई फोन गर्दाखेरि हुन्छ, किनकि म कलाकार।
तपाईँको नम्बर सेयर गर्न मिल्छ?
मिल्छ।
ल भन्नुहोस् त, एकचोटि नम्बर भन्नुहोस् त। ल
मतलब यहाँको नम्बर त थाहा छैन, हजुर, यहाँको सिमहरू लिएको छैन।
नेपालको नम्बरमा वाट्सएप चल्छ?
अब चाहिँ म वाट्सएपहरू चलाउँदैन।
नेपालको नम्बरमा वाट्सएप चल्छ? चलाउनुहुन्न?
हजुर,
तपाईँले डाइरेक्ट टिकटकमा मेसेज गर्दा मेसेजको जवाब दिन सक्नुहुन्छ हो?
हुन्छ, हजुर, हुन्छ
ल धन्यवाद। ल।
हुन्छ, धन्यवाद हजुरलाई पनि।